दलित समुदायबाट प्रहरी एआइजी बन्ने डम्बर विकको सङ्घर्षदेखि सफलतासम्मको हेर्ने कथा। नेपालको प्रहरी इतिहासमा पहिलो पटक दलित समुदायबाट सहायक निरीक्षक एआइजी बन्न सफल भएका डम्बर विकले असमानता र विभेदका कठोर पर्खाल तोड्दै असाधारण उदाहरण प्रस्तुत गरेका छन्। मन्त्री परिषदको निर्णयसँगै प्रहरी प्रधान कार्यालयको प्रवेश समन्वय विभागमा कार्यरत विकको पदोन्नतिले देशभरका दलित समुदायको हृदयमा आनन्द र गर्वको तरङ्ग ल्याएको छ। तर यो उपलब्धि सजिलो यात्राबाट आएको भने होइन। डम्बर विकको जीवन कथा स्वयंमा एक सङ्घर्षको गाथा हो, जहाँ आँसु, अपमान र आशा मिसिएका छन्। बाल्यकालमै आमा बुवा गुमाएर टुहुरो बनेका डम्बरलाई दाजु खडगबहादुरले स्याहार गरे। गाउँमा माध्यमिक विद्यालय नहुँदा उनी पढाइका लागि घोराई आए। त्यही सहरमा उनले पहिलो पटक विभेदको डस अनुभव गरे। जब घरबेटीले उनको थर थाहा पाएपछि डेरा खाली गर्न आदेश दिए। डेरा छोडेर उनी एक थारू परिवारको घरमा बसे, जहाँका छोरालाई ट्युसन पढाउँदै उनले पढाइलाई निरन्तरता दिए। विद्यालयमा पनि उनलाई दलित भनेर अलग्याइन्थ्यो। सरस्वती पूजामा सबैको पालो सकेपछि मात्र मलाई पूजा गर्न दिइन्थ्यो, उनी सम्झन्छन्। तर मैले मनमनै भने, अरूले गरे पनि सरस्वती माताले मलाई विभेद नगरून्। जीवनसँगको यही सङ्घर्षले उनलाई दृढ बनायो। एसएलसी पछि काठमाडौँ आएर उनले शङ्करदेव क्याम्पसबाट आइकम, मिन भवनबाट बिकम र अन्तत त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री हासिल गरे। दाजुको सानो कमाइ र आफ्नो अटुट चाहनाले उनले आफ्नो पढाइ पुरा गरे। 2053 सालमा राष्ट्रिय अनुसन्धान विभाग एनआइडीमा निरीक्षकका रूपमा प्रवेश पाए। तर 2058 मङ्सिर 8 गतेको दाङ आक्रमणमा पछि उनी प्रहरी सेवामा स्थानान्तरण भए। गुप्तचर प्रमुख देवीराम शर्माले भनेका थिए, अब त या त देशका लागि लड्ने या आत्मसमर्पण गर्ने, बीच बाटो छैन। र विकले देशका लागि लड्ने अठोट रोजे। तर विभेदको छाया त्यहाँ पनि हराएको थिएन। कसैले भन्थ्यो दलित डिएसपी पो आएको रहेछ। उनी भन्छन्, कसैले त फुली दलितको हातबाट लाउन पनि हिचहिचाउँथे। कहिलेकाहीँ उनलाई लाग्थ्यो थर परिवर्तन गरौँ कि, तर त्यसपछि मनले उत्तर दिन्थ्यो, किन लुकाउने आफ्नो थर, मेरो चाहना, मेरो पहिचान नै मेरो शक्ति हो। त्यही आत्मविश्वास र इमान्दारिताले उनले प्रहरी सेवामा इज्जत कमाए, मान प्रतिष्ठा सम्मान कमाए र आज उनी नेपालका पहिलो दलित एआइजी बन्न सफल भएका छन्। 2082 असोज 24 गते जब दाजु खडग बहादुरले फुली लगाइदिँदै आँसु रोक्न सकेनन्, त्यो क्षणमा डम्बर विकको सङ्घर्षले मुक्ति पायो। भाइ मेरो सपना पुरा गरिस्, दाजुले भनेका ती शब्दहरू केवल एउटा भाइप्रतिको गर्व थिएन, त्यो त सम्पूर्ण दलित समुदायको गौरवको आवाज थियो। डम्बर विकको जीवन केवल एक व्यक्ति होइन, उनी समानताको प्रतीक, सङ्घर्षको प्रेरणा र समावेशी नेपालको सजीव उदाहरण हुन्। उनको कथा सम्झाउँछ, थरले होइन चरित्रले मानिस ठूलो बन्छ। दलित समुदायबाट प्रहरी एआइजी बन्न सफल डम्बर विकको सङ्घर्षदेखि सफलतासम्मको हेर्ने कथा प्रगति, उन्नति र समृद्धिको पुनः कामना गर्न चाहन्छौँ। सबैको जय होस्।